अब हाम्रो 7 नम्बरको वडा अध्यक्षज्यूले धेरै कुराहरू राख्नुभयो। मैले कति मात्रै भन्दा पुग्छ भने म अलिक समयमै आउने, यहाँको फेन्सिङ पनि हेर्ने, यहाँका के समस्या पनि सुन्ने, समाधानका बाटाहरू के हुन सक्लान्, खास गरिकन एनटिएनसीले यो काम सम्पन्न गराउने जिम्मा लिएको हुँदाखेरि उहाँहरूका सल्लाह सुझाव पनि लिने र यहाँका घाटका कुरा, पानी घाटका कुरा, माथि पोल्ने ठाउँका कुरा, गाड्ने ठाउँका कुरा के गर्दाखेरि चाहिँ यहाँ अलिकति सुरक्षित गर्न सकिन्छ, माथि गएर खेल्ने भूमिका के हुन्छ, यहाँ खेल्ने भूमिका के हुन्छ, यसको बारेमा अलिक धेरै बुझौँ, सुनौँ र गरौँ भन्ने हिसाबले आएको थियौँ। तर लाग्दा लाग्दै नै ढिलो भएको, फेरि अरू अलमल गरेर के गरेर गफ गरेर बिताएर होइन, ढिलो भयो, यो सबै कुराहरू वञ्चित भए। तर अहिले नै सबै कुरा टुङ्गिन र सकिहाल्ने हुँदैन। फेरि पनि यत्रो सबै जिम्मेदार साथीहरू, मान्यजीहरू, मन्त्रीजीहरू हुनुहुन्छ। मैले तिनवटा मात्रै कुराहरू भन्छु। एउटा कुरा, यो कतिको काम लाग्ने हुन्छ, तर पनि यसलाई जोगायौँ, तारलाई जोगायौँ भनेदेखि यो एक हदसम्म काम लाग्ने हुन्छ। तारले जोगाउने कि नजोगाउने यहीँको उपभोक्ता साथीहरू, यहाँको विभिन्न राजनीतिक दलहरू, प्रतिनिधि साथीहरू सबैको जिम्मामा छ कि यो तार बनाइसकेपछि जोगाउनु पर्छ। एउटा कुरा मैले यति भने, जोगाउनुहोस्, तपाईँहरू लाग्नुहोस्, यहाँ गर्ने कुराहरू अन्तबाट गर्ने के हुनसक्छ त्यसमा म पनि लाग्छु र बाँकी अरू साथीहरूले पनि आफ्नो ठाउँमा लाग्छ। एउटा कुरा यति भने। दोस्रो कुरा, यो करिब 2.5 करोडको बजेटमा यो कहाँसम्म जाने हो, यहीँ तलतिर कहीँसम्म मात्रै पुग्दैछ, तर उँधो खाली छ। त्यो खाली भएपछि त्यहीँबाट पस्छ भन्ने छ। त्यसलाई उँधो लानको लागि मैले माथि धेरै प्रयत्न गरेको छु, अथवा सबैले प्रयत्न गरेका छौँ। मैले प्रयत्न गर्दाखेरि अहिलेको वन मन्त्रीजी चाहिँ म हेर्न पनि जान्छु र म कोसिसमा छु भनेर आउनु भएको थियो। सम्भवतः यहाँ आउनु पनि होला वन मन्त्रीजी यहीँ पनि। अब केही बजेटहरू थप्न सकियो भने, त्यस्तै 1.5-2 करोड बजेट थप्न सकियो भने तलसम्म लान सकिन्छ भन्ने दोस्रो म यसमा लागेको छु। मैले यसलाई यति भने। अब यो पुल यो साल त बनाउने केही उपाय छैन। अब मैले भर्खरै प्रधानमन्त्रीसँग पुलकै बारेमा, यो लगायतका पुलको बारेमा अस्तिको दिन मात्रै कुराकानी, उहाँ र म मात्रै बसेर गरेर आएको छु। प्रधानमन्त्री केपी शर्मा ओली यहीँ लामो समय बस्नु भएको पनि हो, तपाईँहरूलाई थाहै छ। तर उहाँले के भन्नुभयो भने यो साल त पुल त बनाउनु कुनै पनि सक्ने सम्भावना छैन, किनभने पुरानोलाई नै भुक्तान गर्न सकिया छैन। पुल भनेको अलिकति बनाएर छाडेर काममा आउने हुँदैन, त्यसले गर्दा यो सम्भावना कम छ र पनि कोसिस गरौँला भन्नु। त्यसैले यो साल यसको कुनै गर्न सकिने स्थिति अहिले छैन। अब आउँदो वर्ष नि त भनेर मैले प्रधानमन्त्रीलाई सोद्धाखेरि आउँदो वर्ष त गर्न सकिएला भन्दा यो नै छैन भन्नुहुन्छ, थैलीमै छैन चिज भन्नुहुन्छ। अनि के हुन्छ भन्दा आगोसम्म त जम्मा गरिएला नि त हौ अलिकति भन्ने छ उहाँको कुरा। त्यसैले अब प्रयत्न गरौँ। मैले अर्को कुरा यो भन्नु, जहाँसम्म बाटोको कुरा या साथीहरूले समस्या बुझ्नु भएको छैन। समस्या के छ भने पैसा आउन्जेली ठेकेदारले काम गरेन। अझ मैले भन्दा त तपाईँहरूको अगाडि के भन्छु भने त्यति बेला म तपाईँहरूले पठाएको जनप्रतिनिधि पनि भएको थिइनँ, उहाँ पनि मन्त्री हुनुभएको थिएन, अथवा देशको त्यो सरकारले पैसा आउन्जेली काम गराउन सकेन, ठेकेदारहरूले काम गरेन। अहिले देशमा ठेकेदारहरूले पाउने गरेको पैसाको अभाव छ। अब अभाव भइसकेपछि चाहिँ काम गर्न थालेका छन्। उनीहरू काम छाड्न पनि चाहन्थे, तर काम छाड्यो भने उसलाई पनि नोक्सान हुन्थ्यो, खास गरी हामीलाई नोक्सान हुन्थ्यो। फेरि त्यो ठेक्का पार्ने, यहाँ योजनामा पार्ने, अनि पैसा भएपछि ल्याएर काम गराउने गर्दा धेरै समय जान्थ्यो। हामी सबै लागेर अनेक गरेर कानुन मिल्ने नमिल्ने संशोधन गर्ने आदि गरेर थप्दै गयौँ। थपे पनि काम गरेपछि दिने पैसा त चाहियो नि, पैसा नभएपछि यसले काम अहिले काम गर्दैछ, पैसा पाएन, पैसा नपाएपछि स्वाभाविक उसले काम गर्न सकेन, रोकेको छ। अब त्यो रोकेकोलाई पैसा खोजेर खोजेर भन्नाले त्यो कहाँ कहाँको रोकेर के गरेर हुन्छ, यो काम चाहिँ गरौँ, किन म्याद थपेको छैन नि। फेरि आज पुस 26 गते हामी कुरा गर्दैछौँ, थप्छ कि थप्दैन थाहा छैन। अब 3 दिन मात्रै छ, 29 महिना सकेर यो। तर यो सकिन्छ कि भनेर हामी लागेको लागेछौँ। धेरै डाङडाङडुङ गरेर अब यहाँ धुलै उडो आदि गरौँ भनेर यहाँका साथीहरू चाहिँ विरोधै मात्रै गर्न जान्नुहुन्छ भने यसो गरिदियो भनेदेखि बाटो बन्दैन। किन भन्दा उसले पैसा पाउँदिनँ भन्छ, ऊ गर्दैन, सरकारलाई के भने पैसा दिने पैसा छैन, नगरिदियो भने त सरकारलाई त आनन्दै हुन्छ, दुःख त कसलाई हुन्छ? मेरो बुझाइमा हामीलाई हुन्छ। अब यहाँ चाहिँ हामी के भनेदेखि एकदम यो समस्या चाहिँ हामी बुझाउन सक्दैनौँ, जान्दैनौँ, अनि आन्दोलनै मात्रै गऱ्यौँ भनेदेखि चाहिँ गाह्रो छ। किन गर्नेलाई पनि चित्त दुख्छ नि, यत्रो लागिरहेको छौँ, अब त्यहाँ चाहिँ रोकिदिने, ढङढङ ढुङढुङ गर्ने। मलाई पनि साथीभाइले फोन गरेर तेरा गाडी साडी सब फुटाइदिउँ भन्थे, फुटायो भने चाहिँ ती सबै मेरै हुन् भनेर पनि भन्दै थियो।
मतलब हामी कोसिसमा छौँ। अब यसले पेमेन्ट पाउने 1 करोड 20 लाख पहिल्यैको पाउनु बाँकी रहेछ। अहिले उँधो जुन पुरपार गर्ने उसले जे काम गर्दैछ त्यसको मोटामोटी 4 करोडको काम गरिसक्यो, तर माथिबाट पैसा पाइरहेको छैन। आज पनि 3 पल्टसम्म हामी माथि फनफान गर्ने, यहाँको डिईसँग कुराकानी गर्ने लागेका छौँ, तर यसलाई म्यानेज गर्न सकिएला भन्ने आशामा हामी कोसिस गर्दैछौँ। र पैसा नआएकै कारणले उनीहरूले काम नगरेका हुन्। अहिले चाहिँ किनभने केदार गिरीले मलाई पनि म काम चाहिँ गर्छु तर पैसा अड्किनु हुँदैन भन्यो। अब त्यो खल्तीबाट निकाल्ने जस्तो त भएन, अड्किँदैन हौ, किनभने तपाईँहरूको म सभामुख छु नि भनेर यो टाइपबाट पनि कुरा गरेपछि कोसिसहरू हुँदैछ। त्यसैले अब एकछिन त प्लेन रोक्छ, तर सबैले त्यहाँ सराप्न थाल्छन्। अब मलाई लाग्छ मन्त्रीजीहरू लगायत अब मेयर साहब, यहाँको वडाका अध्यक्ष लगायत पार्टीका नेताजीहरू सबै यो ऐतिहासिक ठाउँलाई सुरक्षित बनाउने, आकर्षक बनाउने लागिरहनु भएको छ। हामी पनि लाग्छौँ, लागेका छौँ। अरू कामहरू गरौँ। तपाईँहरू एकछिन बस्न सक्नुहुन्छ भने त अँध्यारो भइसक्यो, तपाईँहरू पनि हिँड्ने होला। यति भनेर तपाईँहरूले यत्रो बेर प्रतीक्षा गरेर पर्खिनुभयो, बस्नुभयो। यहाँका थुप्रै समस्या छन्, मैले उठाउनुभयो, उठाउन बाँकी पनि यही के भने संस्था केएम के गर्ने, उहाँहरूलाई गाडी दिन पाएदेखि दौडिने, यी सबै कुराहरूको बारेमा म जानकार छु। किनभने तपाईँहरूले भन्नुभएको छ, यहाँ आएर सुनेको छु, बुझेको छु। यी सबै कुराहरू क्रमशः कति गर्न सकिन्छ गर्ने कुरामा म इमान्दारिताको साथ लाग्नेछु। यो प्रतीक्षाको लागि जे साथीहरू बस्नुभयो, आयोजना यहाँको निचा झोडा, सुन्दर निचा झोडा यसले आयोजना गर्यो। मेयर साहबहरू अब कार्यव्यस्तताको बिचमा पनि बस्नुभयो। थोरै भए पनि अब प्रतीक्षा गरेर मैले धेरै कुराहरू सुन्न त पाइनँ, तर मेरो कुराहरू सुनिदिनु भयो। यतिमा तपाईँहरूलाई धन्यवाद दिँदै